रोजगारका लागि कुवेत पुगेका झापाका विमल राजवंशीलाई पैसा अभावले गरेर यसरी कोठामा थुन्न बाध्य परिवारका लागि हामीले भिडियो सम्प्रेषण गरेको 24 घन्टाभित्र यति धेरै पैसा आयो ताकि हामीले विमललाई उपचारका लागि काठमाडौँ पुर्याउन सक्यौँ। अहिले काठमाडौँमा पुगेपछि विमलको खबर यस्तो आएको छ।
अनि एक्टिभिटिजहरू पनि हेर्दैछ।
चलाउनु त अब आजदेखि चाहिँ चलाउने होला, एमआरआईको रिपोर्ट अनुसारले चलाउँछ होला त्यो।
हजुर हजुर, आजबाट चलाउँछ, 15 दिन बस्नुपर्छ भनेको छ।
हजुर,
त्यस्तो नराम्रो गतिविधिहरू त विमल भाइले केही गर्नु भएको छैन नि?
छैन त्यस्तो गर्नु चाहिँ।
हजुर, जानलाई कतिको सहज भयो तपाईँहरूलाई?
लानुलाई अलि बेला बेलामा त झट्का दिइराखेको हुन्थ्यो, अनि अलिक हकार्दाखेरि अलिअलि चुप्प लगाएर बस्छौँ।
हजुर हजुर, अहिले उहाँलाई चाहिँ भित्र राखेको छ, तपाईँहरू चाहिँ बाहिर?
त्यो अहिले बाहिर घुमिरहेछ सर।
बाहिरै घुम्नु, त्यही साथीहरूसँगै बस्नु भनेको छ?
यहाँ चौडी छ कि फिल्ड छ, घुमिरहेको, घुम्दा पनि हुन्छ भन्नुहुन्छ डाक्टरहरू।
हजुर, डाक्टरहरू भन्नुहुन्छ।
हजुर
ए हुन्छ, ल के रहेछ अवस्था कस्तो छ भनेर यहाँ चाहिँ बुझौँ भनेर पनि तपाईँलाई कल गरेको हो।
हजुर। ए हजुर, अघि फोन गर्दै हुनुहुन्थ्यो बाहिरबाट, अनि त्यही कुरा गर्दै गर्दै तपाईँको फोन आयो, त्यही भएर गरेको।
ए अनि क्युआरमा पैसाहरू के अलिअलि आउँदैछन् अरू पनि?
ए अलिअलि त क्युआरमा अलिअलि आउँदैछ,
त्यतिखेर हामीले हेर्दा 40,600 जति थियो, अहिलेसम्म कति आयो तपाईँलाई यसो अनुमान छ?
70 80
70-80
70 75 जति आएछ हिजोसम्म।
75,000 रुपियाँ आएको छ। अनि सुन्नु न, त्यो उपचार गर्दा खर्चहरू के कतिको लाग्छ भनेको छन्?
हजुर, त्यो भनेको छैन, अब गर्दै जाने, अब के हुन्छ।
त्यति धेरै खर्चहरू त आउँदैन होला भन्ने पनि होला होइन?
हजुर, त्यो पनि त्यस्तो मलाई पनि शङ्का लाग्दैछ।
ल ठिक छ, हुन्छ, ल राम्ररी केयर गर्नु ल उसलाई।
ल।